7 मिनटको ज्याकेट लगाएर 7 मिनट फरेर आफ्नो कुरा गरेर चलिदिने खाले। अब नराम्रो भाषामा कसैले छुचो रूपमा भन्यो भने उहाँ जस्तो बाठो कोही देखेन भन्ने पनि भयो, राम्रो भाषामा भन्ने हो भने अर्को तरिकाले पनि भन्न सकिन्छ। मैले बुझेको मेरो पार्टीको सभापति बारेमा उहाँले बोलेको मात्रै कुरा म हेर्दैन कि उहाँले गरेका कुरामा व्यक्त भएका र अव्यक्त रहेका कुरा समेतलाई ध्यानमा राख्यो भने चाहिँ उहाँका कुरालाई बढी बुझ्न सकिन्छ भन्ने मेरो मान्यता छ। असोजमा क्रियाशीलको टुङ्गो लगाएर पार्टीले मङ्सिरमा त महाधिवेशन गर्न सक्दैन नि त। त्यसैले प्रष्ट रूपमा एक वर्ष म्याद थपिन्छ भन्ने कुरा प्रष्ट छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने हस्ताक्षर त सबैले गर्नुभएको छ नि त। मैले भन्दा अझ बढी किन फेरि सभापति बन्न चाहनेले नै प्रधानमन्त्री बन्ने उत्कट चाहना राख्नेले एक सबभन्दा पहिले हस्ता गरेर लिएर आउनु भएन केन्द्रीय कार्य समिति। उहाँहरूले के भन्दाखेरि त्यसलाई पनि सम्मान गर्ने, बाहिर देख्नेले पनि नेपाली कांग्रेससँग भएको सहमति भन्दा बाहिर कांग्रेस जाँदैन भन्ने एमालेलाई बाँकी देशलाई पनि देखाउने, देशलाई देखाउने सहमति गरेर हो नि त, सार्वजनिक दस्तावेज हो नि त। भातृ संस्थाको बोझबाट कांग्रेस सकिने भयो। भातृ संस्थाहरू निर्वाचन क्षेत्रको तहभन्दा माथि नजाउँ, देश संघीयतामा गयो। तर कांग्रेसको केन्द्रको सभापतिले कारबाही गर्यो भने नससको पद जान्छ अनि पार्टी त सङ्घीय भयो त। संविधान संशोधन पनि मैले भने दुईवटा फेजमा हुन्छ, एउटा आउने आगामी महानिर्वाचन आम निर्वाचनभन्दा अगाडि गरिसक्नुपर्ने काम, एउटा चाहिँ आगामी निर्वाचन पछि पनि गर्न मिल्ने काम। त्यसरी छुट्याएर संविधानको संशोधन पनि गर्नु छ। यो सबै काम नगर्ने भने हामी कांग्रेस एमाले के भनेर चुनावमा जाने त? एउटा ढोकाबाट निस्क्यो भने शीतल निवास पुगिने, अर्को ढोकाबाट निस्क्यो भने चाहिँ कुनै राजनीतिक पार्टीको मुख्यालयमा पुगेर त्यसको अध्यक्ष बन्ने। त्यो राजनीतिले नेपालमा दीर्घकालीन रूपमा असर गर्छ, खराब असर पार्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Doctor साहबलाई संवादमा स्वागत गर्दै मैले विषय प्रवेश चाहिँ कहाँबाट गर्छु भने केन्द्रीय समितिको बैठक 9 महिनापछि बस्यो। तपाईँले बोलेको एउटा विषय चाहिँ यो बसमा आउनुपर्ने जस्तो विषय पनि छ, त्यस कारणले म त्यहीँबाट सुरु गर्छु। जुन पार्टीको निर्वाचन प्रणाली छ, महाधिवेशन, त्यो चाहिँ छिटो छरितो पनि हुने र यसलाई दुई चरणमा गरौँ भन्ने खालको आशयको व्यक्त भएको जस्तो सुन्छु म। यसमा हजुरले राखेको धारणा चाहिँ के हो?
पहिलो कुरा 9 महिनामा भएको कुरामा चाहिँ मैले बैठक भन्दा अलि अगाडि बैठकको आह्वान भइसकेपछि महामन्त्री थापासँग गम्भीरतापूर्वकै तर हाँसोमा भने कि महामन्त्रीजी 9 महिनामा त के अरे बच्चा जन्मिने नै बेला हुन्छ, त्यो बेलामा पार्टीको केन्द्रीय कार्य समितिको बैठक भइरहेछ भने मैले। अनि बोल्ने बेलामा पनि केन्द्रीय कार्य समितिमा अहिले नबोलौँ भने अर्कोपल्ट बैठक हुँदाखेरि सन्दर्भ फेरिसक्ला, यो सन्दर्भमा पनि बोल्दै नबोले हुन्छ, खासै बोल्ने उत्साह त छैन भनेर भने मैले। त्यो भन्ने कारण के भन्दाखेरि पार्टीका बैठकहरू कर्मकाण्डी हुन थाले, पार्टीको मूल नेतृत्वकाले भनेका कुराहरूलाई अनुमोदन गर्नका लागि मात्रै औपचारिकता, त्यो अनुमोदन गर्ने आवश्यकताको औपचारिकता पुरा गर्नका लागि बस्ने बैठकहरू जस्तो हुन थाले। बोल्ने मान्छेका लागि पनि छुट्याइएको 7 मिनटको समयमा बोल्ने, सबैले बोल्ने, 7 मिनट बोल्ने, र यो सिधै त्यो भन्दाखेरि मेकानिकल फ्रेममा कम्प्लिट डिभोइड अफ कुनै पनि हृदय अथवा त्यसको के अरे भावनाको पक्ष अथवा त्यसको गाम्भीर्य केही पनि नरहेर मैले बोल्नैपर्छ, 7 मिनट बोल्नुपर्छ, 7 मिनट बोल्दाखेरि यसरी बोल्छु भन्ने खालको औपचारिकतामा मात्रै सीमित हुने खाले बैठक भयो। त्यस पछाडि पदाधिकारीलाई जवाब दिनु पनि लामो पट्यार लाग्दो जवाब दिने विषयसँग मात्रै जोडिया होइन कि भयभरका कुरामा एउटा लामो प्रशिक्षणमा गएर बोले जसरी मूल पदाधिकारीहरूले बोल्ने र हाम्रो सभापतिजी खासै बोल्ने कुरामा बोलेर हुन्छ भन्ने कुरामा विश्वास नगर्ने मान्छे भयो हुनाले उहाँले भर्सक बोल्नै नपरिकन पार्टीको बैठक अनुमोदनको औपचारिकता पुरा गरेर टुङ्गिने खाले हुन थाल्यो। त्यस अर्थमा पार्टीको केन्द्रीय कार्य समिति त्यसमाथि पनि नेपाली कांग्रेसको पहिले सानै हुन्थ्यो, पछि निकै बढ्दाखेरि पनि 36 जना सभापतिजी र 36 जना सदस्य, 18 जना मनोनीत, 18 जना के अरे निर्वाचितसम्म हुन थाल्यो होइन। त्यसबाट अलिकति सङ्ख्या बढ्दै गयो होला, अहिले आएर 167 जनाको भएको छ। भन्दा केन्द्रीय कार्य समिति चाहिँ मूलत त्यो हामीले अरूले जस्तो केन्द्रीय समिति भन्दैनौँ, केन्द्रीय कार्य समिति भन्छौँ होइन। केन्द्रीय कार्य समिति भन्दा पनि यो त अरू पार्टीहरूको लामो पट्यार लाग्दो भाषण गरेर भाषण गर्ने एउटा थलोको रूपमा जसरी बन्न थाल्यो, तर त्यो पनि समय नहुने भए हुनाले लामो पट्यारादो भाषण गर्ने सुविधा चाहिँ मूल पदाधिकारीलाई मात्रै प्राप्त हुने, सभापतिलाई त्यसमा अभिरुचि नहुने, अरूले 7 मिनटभित्र आफूलाई प्रदान गरिएको समयमा ठ्याक्क लगाइएको ज्याकेट जुन बन्या हुन्छ एउटा 7 मिनटको ज्याकेट, त्यो लगाएर ठ्याक्क उभिएर एउटा फोटो खिचेर हिँड्दाखेरि जस्तो हुन्छ नि, 7 मिनटको ज्याकेट मैले यो के अरे बिम्बमा भन्दैछु, 7 मिनटको ज्याकेट लगाएर 7 मिनट फरेर आफ्नो कुरा गरेर चलिदिने खाले भयो। त्यसले समृद्ध खाले परम्परा थियो नि काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको, त्यो चाहिँ समाप्त हुन थाल्यो भन्ने चिन्ता व्यक्त गरेका थिएँ।
अर्को प्रसङ्गमा जुन हजुरले उठाउनु भयो विषय त्यहाँ, त्यो अरूले भन्दा फरक विषय उठाउनु भएको छ। विधान संशोधन गरौँ, दुई चरणमा गरौँ, त्यसले गर्दाखेरि महाधिवेशनमा यो हाम्रो गुटगत समस्या नै हट्छ। त्यसपछि गएर आउने सभापतिले कति तहको चुनाव गर्ने, कहाँ कहाँ कति गर्ने, कस्तो हुने, त्यही अनुसारले विधान संशोधन गर्छ भन्ने खालको कुरा गर्नुभएको छ नि।
अलिकति म चाहिँ यसो हुनुपर्छ भन्ने कुरा खासै धेरै गर्दैन, स्वभावले होला, जे होला, उमेरले होला, कसो गर्न सकिन्छ भनेर। जस्तो यसलाई अर्थशास्त्रमा चल्ने भाषामा प्रयोग गर्ने, म नर्मेटिभ कुरा गर्ने भन्दा पोजिटिभ कुरा गर्ने गर्छु। पोजिटिभ भनेको सकारात्मक भन्न खोजेँ होइन मैले, के हुनसक्छ, what is possible, के हो भएको चिज के छ त, छ के, कसो हुनुपर्छ भन्दा छ केबाट सुरु गरौँ भन्ने खालको मेरो धारणा छ। त्यस अर्थमा हेर्ने भने नेपाली काङ्ग्रेसमा छ के त अहिले भन्दा नेपाली काङ्ग्रेस आजको दिनमा सभापतिजी आफ्नो दोस्रो कार्यकाल पुरा गर्दै हुनुहुन्छ। अर्को कार्यकालका लागि सभापतिजीलाई विधानले नै रोक लगाएको छ। त्यो विधान संशोधन गर्न सकिन्न भन्ने होइन मैले, त्यो विधान संशोधन सभापतिजीको गर्ने चाहना पनि देखिँदैन। गर्ने चाहना राख्नुभयो भने पनि त्यो सहज हुन्छ जस्तो मलाई लाग्दैन।
विधान चेन्ज गर्न भनेर त्यो पार्टीले अघिल्लो केन्द्रीय समिति बैठकले निर्णय गरेको छ नि, मस्यौदा समिति बनाउने भनेर।
अनि विधान चेन्ज गर्न त अनि म त मस्यौदा समिति बन्छ, तर मैले भन्न खोजेको सभापतिलाई तेस्रो कार्यकाल पनि लड्ने खालको प्रावधान चाहिँ संशोधन भएर बन्छ मलाई लाग्दैन नेपाली काङ्ग्रेसभित्र। सभापतिको पनि त्यत्रो उत्कट चाहना देखिन्न। सभापतिले चाहना राख्नु भने त्यो बाटोमा पार्टी जान तयार छ मलाई लाग्दैन। दोस्रो कुरा। तेस्रो कुरा, पार्टीमा सभापतिजी असाध्यै बलियो हुनुहुन्छ। कसैले पनि सभापतिजीलाई डिफाई गर्ने, उहाँले भनेको कुरा हुन्न भनेर उहाँले भनेभन्दा अर्को बाटोमा पार्टीलाई अगाडि लिएर जानका लागि न त सङ्ख्याको बहुमत छ, न वैचारिक रूपमा त्यो नेतृत्व गर्न सक्ने आँट नै छ। क्षमता त होला, आँट किन छैन भने भोलि सभापति बन्न चाहने आकाङ्क्षा, बन्ने आकाङ्क्षा राख्ने कसैले पनि, अथवा आजदेखि पछिसम्म सभापतिजीबाट सहयोग प्राप्त गर्ने अथवा लामो व्याख्या नगरिकन भने पुरस्कृत हुन चाहने चाहना, इनाम प्राप्त गर्ने चाहना अथवा उहाँको सहयोग प्राप्त गर्ने चाहना राख्ने कसैका लागि पनि सभापतिजीलाई चिडाउने बाटो उपयुक्त हुँदैन। त्यसैले कोही त्यो बाटो हिँड्न तयार छन् मलाई मेरो पार्टीमा लाग्दैन। दोस्रो कुरा। तेस्रो कुरा, सभापतिजी को इच्छा के भन्दाखेरि 3.5 वर्ष पछाडिसम्म प्रधानमन्त्री भइराख्ने, प्रधानमन्त्री भएर निर्वाचन गर्ने, आम निर्वाचन गर्ने, प्रधानमन्त्री नै रहँदाखेरि पार्टीको महाधिवेशन सम्पन्न गर्ने जुन चाहना इम्प्लाइड रूपमा सुसुप्त त नभनौँ, के भन्दाखेरि प्रष्ट रूपमा नलेख्यो भने एमाले हामीले गरेको 7 बुँदेमा अन्तर्निहित रूपमा एउटा चाहना व्यक्त के भएको छ भने हाम्रो सभापतिजीको प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्दाखेरि नै पार्टीको महाधिवेशन सम्पन्न गर्ने, प्रधानमन्त्री भएरै देशको आम निर्वाचन पनि गर्ने जिम्मेवारी पुरा गर्ने। त्यसैले 3.5 वर्ष भन्नुभयो नि त अगाडि ओलीजीलाई, के अरे अगाडिको पाटो ओलीजीको, त्यसमाथि पनि अलि लामो समय ओलीजीको, त्यसपछि मात्रै काङ्ग्रेसले कुरेर बस्नलाई के अरे खोला वारी होइन खोला पारीको भाग लिन पनि तयार भएको रूपमा उभिनु भएको छ नि त। त्यसलाई गम्भीरतापूर्वकै सोचेर गर्नुभयो होला नि। फेरि अरूले जसले जेसुकै भने पनि मलाई नेपालको राजनीतिमा मैले यतिका धेरै नेताहरूलाई सङ्गत गरेँ। 7 साल पछाडिको प्रधानमन्त्रीमा मातृका प्रसाद कोइरालादेखि लिएर अहिलेसम्मका सबै प्रधानमन्त्री केआई सिंह बाहेक, डाक्टर केआई सिंह बाहेक सबै प्रधानमन्त्रीसँग मेरो ढङ्गकै सङ्गत भयो। कुराकानी गर्ने, राजनीतिक रूपमै कुराकानी गर्ने खालको सङ्गत भयो। खालि चिने जाने मात्रै होइन कि उहाँहरूसँग राजनीतिक कुरा नै गरेर गर्ने अनुभव सङ्गत पाएँ, अनुभव पाएँ। त्यसबाट मैले देखाएँ के भन्दाखेरि मेरो सभापतिजी जस्तो प्राप्त राजनीतिलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने त्यो राजनीतिमा आएका अवसर सम्भावनाहरूलाई मूल्याङ्कन गरेर अनि एउटा उपयुक्त बाटो, आफूलाई उपयुक्त हुने बाटो, आफूलाई भन्दाखेरि आफू भन्ने व्यक्ति पनि होला, आफू भन्ने समूह पनि होला, आफू भन्ने नेपाली कांग्रेस पनि होला, आफू भन्ने लोकतान्त्रिक तागतको पनि शक्तिको कुरा पनि होला। मैले सबै भने है त, आफू भन्ने व्यक्ति पनि होला, आफू भन्ने आफ्ना सहयोगी र आफ्ना पक्षधरता अथवा आफ्नो समूह पनि होला, आफू भनेको नेपाली कांग्रेस पनि होला, आफू भनेको बृहत रूपमा नेपालको लोकतान्त्रिक शक्ति पनि होला, आफू भनेको सम्पूर्ण नेपाल पनि होला। जसरी जसरी उहाँ आफू हुनुहुन्छ नि, ती सबै कुरालाई त्यसै अर्थमा त्यसै रूपमा कसरी अगाडि बढाउने भन्ने चेतना चाहिँ उहाँसँगभन्दा ढङ्गको अरूसँग मैले देखेन। त्यस अर्थमा अब नराम्रो भाषामा कसैले छुचो रूपमा भन्यो भने उहाँ जस्तो बाटो कोही देखेन भन्ने पनि भयो, राम्रो भाषामा भन्ने हो भने अर्को तरिकाले पनि भन्न सकिन्छ। त्यसैले उहाँ जस्तो मान्छेले केही पनि कुरा गरेका कुरामा उहाँले बोलेको मात्रै कुरा म हेर्दैन कि उहाँले गरेका कुरामा व्यक्त भएका र अव्यक्त रहेका कुरा समेतलाई ध्यानमा राख्यो भने चाहिँ उहाँका कुरालाई बढी बुझ्न सकिन्छ भन्ने मेरो मान्यता छ। मेरो मान्यता गलत होला, तर मैले बुझेको मेरो पार्टीको सभापति बारेमा मेरो त्यो खालको दृष्टिकोण छ। त्यसलाई अब एक ठाउँमा राख्यो भने अब सभापतिजीले के चाहनुहुन्छ त आउने दिनमा भन्दाखेरि अघि नै भने मैले सभापति 3.5 वर्षसम्म कुर्न तयार हुन्छ सभापतिजी, तेस्रोपल्ट लड्दिनँ भन्नुभएको छ सभापतिजी, कुर्नलाई मलाई फरक पर्दैन भन्ने छ। अनि सभापति बन्न चाहने नेपाली कांग्रेसका सबै कुनै पनि नेताले उहाँको सहयोगको लागि यत्रो ठुलो अपेक्षा राखेका छन्, उहाँसँग कोही पनि विद्रोह गर्न तयार छैन भन्ने पनि उहाँले बुझ्नु भएको छ। सँगसँगै अब अर्को साइडको चेतना पनि भनौँ नि त, नेता बन्न चाहनेहरूले अब सभापतिलाई धेरै चिडाउने खुसी के अरे हिम्मत पनि गरेका छैनन्। सँगसँगै एउटा कुरा के भनिरहेको छन् भन्दाखेरि जे तरिकाले भए पनि नेपालका नागरिकले काङ्ग्रेसलाई भोट हालौँ कि नहालौँ भनेर सोध्ने मतदाताले आजको दिनमा काङ्ग्रेसमा नयाँ के अरे ऊर्जा, जोस, जाँगर देखिन्छ कि देखिन्न, उही पुरानो रूपमै काङ्ग्रेस आउँछ कि नयाँ कलेबरमा काङ्ग्रेस आउने हो आउने निर्वाचन पछाडि भन्ने कुरामा मान्छेको अभिरुचि छ। विकल्पको राजनीतितर्फ आकर्षित भएको जन्म जुन छ नि आजको दिनमा अझ बढी भएको छ भन्ने लाग्छ मलाई। 79को निर्वाचन पछाडिदेखि विकल्पको राजनीतिको खोजी त अलि गम्भीरतापूर्वकै नेपालमा भएको छ भन्ने कुरा त्यो 79को निर्वाचनदेखि अहिलेसम्म घटनाक्रमले प्रष्ट देखाएको छ नि त। चिनेका भन्दा नचिना जोसुकै भए पनि त्यहाँ तिनलाई विकल्प मान्न तयार छौँ, हेरौँ जे होला त, चिनालाई भरोसा भयो भने नचिना जोसुकै भए पनि अगाडि बढ्न तयार छौँ भन्ने खालको देखिन्छ नि त। त्यसलाई स्वीकार गर्ने हो भने पार्टीको नेतृत्वमा जान चाहने मान्छेहरूले पनि चुनावमा जाँदाखेरि काङ्ग्रेस चाहिँ फर्केर आएपछि देशलाई नेतृत्व दिने बेलामा नयाँ नेता बोकेर जान्छ भन्ने कुरालाई काहीँ न काहीँ सम्प्रेषित गर्नुपर्छ। त्यो सम्प्रेषित गर्दाखेरि मेरो पनि नेतृत्व देखिन्छ, त्यो सम्प्रेषण गर्न सक्यो भने आम निर्वाचन मत पनि अलिकति धेरै ल्याउन सकिन्छ भन्ने चेतना त देखिन्छ नि, व्यक्त रूपमै छ। तर अलिकति के भन्दाखेरि सभापतिजीलाई नचिडाउने गरी व्यक्त गर्ने कसैको होला, कसैले अलिकति सभापति चिडिए पनि चिडिनुहुन्छ भनेर व्यक्त गरे होला। त्यसैले काङ्ग्रेसमा देउवाको निरन्तरता सँगसँगै काङ्ग्रेसको परिवर्तनको चाहनालाई पनि मूर्त रूप दिन सकिन्छ भन्ने खालको सन्देश र त्यो खालको भरोसा दिनुपर्छ। त्यो भरोसा दिन सकिएन भने आम निर्वाचन हामीलाई कठिनाइ हुनसक्छ भनेर। त्यसैले दुईवटा चिज एकअर्कामा हेर्नुहोस्, दुईवटा पृथक खालको डिमान्ड देखिन्छ। पार्टीको अधिवेशनमा नेतृत्व प्राप्त गर्नेले सभापतिजीको सहयोग प्राप्त गर्ने, सभापतिजीको निरन्तरताका विषयमा बढी ध्यान पुर्याएर उहाँलाई अलिकति पनि अप्ठ्यारो नपारिकन काम गर्यो भने सहज हुन्छ भन्ने देखा भए पनि अर्कोतर्फ आउने आम निर्वाचनमा काङ्ग्रेसलाई अझ राम्रो र यसै पनि अहिले सबैभन्दा ठुलो पार्टी छ, प्रमुख पार्टी छ, तर बहुमत अथवा बहुमतको नजिक हुने खालको पार्टी एक्लै नै कसैसँग गठबन्धन नबनाइकन त्यहाँसम्म पुग्ने खालको पार्टी बनाउनलाई त त्यो नयाँ कलेबर के हुन्छ काङ्ग्रेसको प्रष्ट रूपमा देखिने गरी प्रस्तुत गर्ने चाहना देखिन्छ नि त। दोस्रो कुरा। तेस्रो कुरा, अब काङ्ग्रेसको महाधिवेशन 6 महिनाभित्र हुनुपर्ने, 6 महिनाभित्र काङ्ग्रेसको महाधिवेशन हुने ढङ्ग देखिया छैन।
त्यो नदेखिएपछि हजुरले त्यो नयाँ खालको विकल्प प्रस्ताव ल्याउनु भएको त्यसलाई अलिक बढी विस्तृतमा भन्यो भने त हजुरले चाहिँ त्यो एउटा समूहगत गुटगत समस्या नै हल हुने र महाधिवेशन पनि हुने भनेर जुन प्रस्ताव गर्नुभयो नि, विकल्प राख्नुभयो नि,
प्रस्ताव 6 महिना म त्यसमा पुग्दैछु। अब अलिकति म पनि अब बुढो पनि भएँ, अलिकति प्राध्यापनतिर अभिरुचि भए मान्छे, फेरि लामो त्यो पेसामा संलग्नता भए मान्छे भए हुनाले पनि व्याख्या अलि लामो गर्ने बानी परिसकेको छ। त्यसैले पनि मैले पोजिटिभिस्ट हिसाबबाट, नर्मेटिभ हिसाबबाट होइन कि यो प्रस्ताव विकास गरेका हुँ भनेर भन्ने कुराका लागि यो दुईवटा तिनवटा स्वार्थको कुराहरू को व्याख्या गरेँ मैले। सभापतिजीको, सभापति हुन चाहनेहरूको, आम निर्वाचनमा पार्टीलाई लिएर जाने कुराको, विकल्पको राजनीति अरूतिर नगएर नेपाली काङ्ग्रेसमै त विकल्पको राजनीतिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्न सक्ने पार्टीका रूपमा काङ्ग्रेसलाई परिमार्जन रूपान्तरण जसरी गर्ने हो त्यो गर्ने, अथवा काङ्ग्रेसको वास्तवमा रियल काङ्ग्रेसको हार्ट एन्ड सोल नै त्यही हो भन्ने कुरालाई स्वीकार गर्दै अगाडि बढ्ने जुन चिन्तन छ नि, त्योसँग जोड्न खोजेको मैले। त्यो यो कन्ट्रडिक्सनका बिचमा अब हामीले सोध्ने 6 महिनाभित्र महाधिवेशन हुनुपर्ने, 6 महिनाभित्र महाधिवेशन हुनुपर्छ जतिसुकै कुरा गरे पनि 6 महिनामा पार्टीको महाधिवेशन भइरहेको छैन भन्ने कुरा त चित्त नबुझे पनि त्यो परिस्थिति अगाडि आइरहेछ भन्ने देखाएको छौँ हामीले। त्यो परिस्थितिलाई डिफेन्ड गर्ने एक थरी मान्छे देखा होला, एक थरी यो गल्ती भयो भने होला, तर पार्टीको क्रियाशील सदस्यकै टुङ्गा लागेको छैन। भदौमा टुङ्गो लाग्ने भन्दा भदौमा अलिकति के अरे हाम्रो के अरे हिमालतिर अप्ठ्यारो पर्छ भन्ने अथवा के तराईमा अप्ठ्यारो पर्छ, खेतीपातीको सिजन भन्ने के के कुराले असोजसम्म दिने भन्छ। असोजमा क्रियाशीलको टुङ्गो लगाएर पार्टीले मङ्सिरमा त महाधिवेशन गर्न सक्दैन नि त। त्यसैले प्रष्ट रूपमा एक वर्ष म्याद थपिन्छ भन्ने कुरा प्रष्ट छ। एक वर्ष म्याद थपिए पछाडि एक थरीले भनेर होला एक वर्ष थपे पनि 6 महिनामै महाधिवेशन हुन्छ भनेर, एक थरीले भनेर होला एक वर्ष पुरै पनि प्रयोग हुन्छ, अझ नेपालको संविधानले त अर्को 6 महिना पनि दिन्छ नि भन्ने पनि तर्क गरिरह होला। अब यो दुइटै कुराकानीलाई काहीँ न काहीँ त मैले चिन्तन गर्ने हो भने यसबाट मुक्ति कसरी प्राप्त गर्ने त? नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व यो हो भनेर देखाउन पनि सकोस्, देउबाको सहयोग प्राप्त गर्न चाहनेले देउबाको सहयोग पनि प्राप्त गर्न सकुन् र त्यो बाहेक पार्टीको मारामारी पनि महाधिवेशनलाई चर्को रूपमा अगाडि नबढोस्। किन चर्को रूपमा अगाडि नबढोस् भने महाधिवेशन भन्नुहोस्, एक वर्ष पछाडि महाधिवेशन हुने हामी कहिले कुरा गर्दैछौँ भन्दाखेरि आजको दिनमा, आज हामी 2082 सालमा कुरा गर्दैछौँ नि त, होइन? एक वर्ष पछाडि 83 साल मङ्सिरको कुरा गऱ्यौँ नि त। 83 साल मङ्सिरको कुरा गऱ्यौँ, 83 साल चैतमा त स्थानीय तहको निर्वाचन हुनुपर्ने हो नि त, स्प्रिङ सिजनमा, वसन्त ऋतुमा हुने हो। अनि त्यस पछाडि के भन्दाखेरि मङ्सिरतिर गएर शरद ऋतु पछाडि गएर प्रदेशको र सङ्घको चुनाव हुने हो नि त। अब सङ्घको र प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचन मुखमा हुम्मिएको काङ्ग्रेसले आफ्नो वडा वडाको निर्वाचन सम्पन्न गरेर महाधिवेशन गरेर निर्वाचन, काङ्ग्रेसमा निर्वाचन हुन्छ सबै तहमा, होइन? त्यो निर्वाचन सम्पन्न गरेर एकअर्कासँग मारामारी गरेपछि अनि आम निर्वाचन जाने काङ्ग्रेस स्थानीय तहको निर्वाचनमा अनि के सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा एकअर्कासँगको द्वेषको भावना, कसले जित्यो, कसले चुनाव हार्यो, कसले कसलाई पछार्न सक्यो भन्ने कुराको के अरे त्यसलाई मित्रवत प्रतिस्पर्धा थियो भन्ने रूपमा फेरि बिस्तारै त्यसलाई चिन्तन मनन गर्न नपाउँदैखेरि स्थानीय तहको निर्वाचन जाँदाखेरि स्थानीय तहको निर्वाचन एकअर्कालाई के अरे पछार्ने, हराउने, अनि त्यो स्थानीय तहको निर्वाचन परिणामको तिक्तताले अनि सङ्घको र प्रदेशको निर्वाचनसम्म जाने कुरालाई काहीँ न काहीँ रोक्नुपर्ने हुन्छ भन्ने तेस्रो चेतना त्यो कारणले भयो। त्यो चेतनासँग चाहिँ अब त्यसको के उपाय छ त भन्दाखेरि काङ्ग्रेसमा नयाँ नेतृत्वको अनुहार पनि देखाउन सकौँ, देउवाको निरन्तरताको 3.5 वर्षसम्मको एमालेसँग गरेको सहमतिलाई पनि हामी सम्मान गर्दै अगाडि जान सक्छौँ भन्ने बाटो पनि रहोस्, अनि पार्टीमा धेरै तिक्तताको निर्वाचन नहोस् भन्दाखेरि मलाई के लाग्यो भने पार्टीका क्रियाशील सदस्यहरूले या त सिधै या त क्षेत्रीय प्रतिनिधिहरू मार्फत महाधिवेशन प्रतिनिधिको निर्वाचन गरे भने ती महाधिवेशन प्रतिनिधिले मात्रै केन्द्रीय सभापतिको निर्वाचन गर्न पाउँछ नि त। केन्द्रीय सभापतिको निर्वाचन भइसके पछाडि अब के भयो भन्दाखेरि पार्टीमा
हजुरले भनेअनुसार तल्लो तहमा त्यो नेतृत्व चयन हुने भएन, केन्द्रको महाधिवेशनको सभापतिको लागि मात्रै,
केन्द्रको अथवा त्यसलाई के भन्दा 7वटा प्रदेशको पनि भन्न सक्नुला, किनभने देशको संविधानले के भन्छ भन्दाखेरि 5 वर्षभित्र पार्टीको के अरे सङ्घीय संरचनाको र प्रादेशिक संरचनाको निर्वाचन हुनुपर्छ भनेर लेखाएको छ नि त, होइन, हाम्रो दल सम्बन्धी कानुनमा भने त्यो दुइटैलाई गर्ने भने पनि अब महाधिवेशन प्रतिनिधि प्रदेशका, महाधिवेशन प्रतिनिधि केन्द्रका, प्रदेशको सभापति केन्द्रको सभापतिको पनि निर्वाचन गऱ्यौँ भने, अझ पहिलो चरणमा देशको सभापतिको मात्रै निर्वाचन गऱ्यौँ भने, सङ्घीय सभापतिको मात्रै निर्वाचन गऱ्यौँ भने नयाँ नेतृत्व देखिने खाले नयाँ नेतृत्व भयो। देउवा पार्टीको सभापति भइराख्नु छ, उसको कार्यकाल मैले भनेको छु आम निर्वाचनपछि सुरु गर्ने भनेर भनेको छु मैले।
आम निर्वाचनपछि?
आम निर्वाचनपछि कार्यकाल सुरु गर्ने भने हाम्रो सभापतिजीले जे जे अन्डरस्ट्यान्डिङ सभापति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने हस्ताक्षर त सबैले गर्नुभएको छ नि त। मैले भन्दा अझ बढी किन फेरि सभापति बन्न चाहनेले नै प्रधानमन्त्री बन्ने उत्कट चाहना राख्नेले एक सबभन्दा पहिले हस्ता गरेर लिएर आउनु भएन केन्द्र कार्य समिति। उहाँहरूले के भन्दाखेरि त्यसलाई पनि सम्मान गर्ने, बाहिर देख्नेले पनि नेपाली कांग्रेससँग भएको सहमति भन्दा बाहिर कांग्रेस जाँदैन भन्ने एमालेलाई बाँकी देशलाई पनि देखाउने, देशलाई देखाउने सहमति गरेर हो नि त, सार्वजनिक दस्तावेज हो नि त, त्यो पनि कायम रहने।
त्यो चाहिँ 84को चुनावपछि मात्रै उहाँले सभापतिको छोड्ने भनेर विधानमै लेख्ने,
सभापति निर्वाचन गर्ने, निर्वाचित सभापतिको कार्यकाल आम निर्वाचनपछि सुरु हुनेछ।
सकिएपछि लगत्तै सुरु हुने
अब त्यो आम निर्वाचनसम्म के गर्ने त सभापतिले भन्दाखेरि आम निर्वाचन सकिन्छ। आम निर्वाचन जाँदाखेरि कांग्रेसले अहिलेको वर्तमान कार्य समितिले काम गरिरहेको त हुन्छ, तर आम दुनियाँ जनताले देख्दाखेरि कांग्रेस सभापति को आइरहेको छ त अगाडि देख्छ नि त, एकदम प्रष्ट अनुहार देखिने, को जित्यो त आइसक्यो नि त कांग्रेस सभापति।
हो।
अब कुनै मान्छेले पनि गएर सकिन थालेको पदावधि सकिन थालेको टिमतिर ध्यान हुन्छ कि नयाँ आउने सभापति ध्यान हुन्छ? नयाँ आउने सभापतितिर ध्यान भएपछि विकल्पमा कांग्रेसले नयाँ कलेबरमा आफूलाई नेतृत्व चाहिँ को परिभाषित गर्यो भन्ने एउटा चिज देखिने भयो नि त। त्यो नेतृत्वले यो बिचमा यथेष्ट समयपछि खालि कुर्नलाई बस्ने होइन, त्यो नेतृत्वले कांग्रेसको विधानले अब एउटा हामीले कांग्रेसमा प्रयोग गऱ्यौँ कि थुप्रै पदाधिकारीहरूको निर्वाचन गर्ने। त्यो थुप्रै पदाधिकारी निर्वाचन गर्ने भन्दाखेरि हामीले यतिका पदाधिकारी निर्वाचन नगर्ने भएको भए यति चाँडै मलाई लाग्छ यतिका धेरै युवाहरू पार्टीको मूल नेतृत्वमा पुग्नुहुन्न थियो नि त। तपाईँले हेर्नुभयो भने मेरो देउवाजी हामीभन्दा अगाडिको हुनुभयो, त्यस पछाडि मेरो उमेरसम्मका साथीहरूमा सँगसँगै जस्तो उमेरको साथीहरू त्यहाँ को हुनु होला, एकजना पूर्णबहादुर खड्काजी हुनुहुन्छ, एकजना के अरे फर्मुला मन्सुरजी हुनुहुन्छ, अरू सबै पदाधिकारी साथीहरूको लाइन हेर्नुहोस् त, हामीलाई निकै कान्छो साथीहरू नेतृत्व पुग्नु भएको छ नि। यो खालको निर्वाचन प्रणाली हामीले नअपनाएको भए त्यतिका साथीहरू मूल नेतृत्वमा यहाँ मात्रै होइन, तलसम्म त्यही भएको छ नि त, तलसम्म त्यही भएको छ, त्यो सम्भव हुने थिएन त। अनि त्यस्तै समावेशी संरचना पनि छ कांग्रेसको, तलदेखि माथिसम्म एक तिहाई महिला अनिवार्य छ हाम्रो। त्यस पछाडि सबै समूहको संविधानले तोकेका सबै समूहबाट प्रतिनिधित्वको व्यवस्था गरेका छौँ हामीले। यो अनुभव पछाडि फेरि एउटा सँगसँगै के आएको छ भन्दाखेरि पार्टीमा जतिसुकै भयो भने सभापतिले चाहेको भन्दा बाटोभन्दा अरू बाटोबाट पार्टी जाँदो रहन्छ, त्यसै सभापतिमै मूलत कन्सन्ट्रेट गर्दो रहेछ भनेपछि त्यो कांग्रेसको नयाँ निर्वाचित सभापतिले हामीले पहिलो एउटा चरणमा संशोधन गऱ्यौँ विधानलाई। विधानमा संशोधन गरेर के के लेख्यौँ भन्दाखेरि महाधिवेशन प्रतिनिधि छान्ने, सभापति छान्ने, केन्द्रको मात्रै या प्रदेशको समेत सभापति छान्ने, तर पहिले केन्द्रको छान्ने लेख्यौँ। त्यस पछाडि त्यो सभापतिको कार्यकाल निर्वाचनपछि सुरु हुन्छ, आम निर्वाचनपछि सुरु हुन्छ, त्यो पनि लेख्यौँ। त्यो सभापति त्यो बेलासम्म तयारी के गर्ने त भन्दाखेरि अब कांग्रेसको विधान कसरी संशोधन गर्ने, उसले सञ्चालन गर्न खोजेको कांग्रेस चाहिँ कांग्रेस अब 5 वर्ष सञ्चालन हुने कांग्रेस चाहिँ कस्तो हुन्छ भन्दा त्यो कुरा त उसले आम निर्वाचनभन्दा अगाडि पनि अथवा आम निर्वाचन जनतासँग आफ्नो घोषणापत्र प्रस्तुत गर्ने बेलामा पनि के भन्दाखेरि झन्डै उसले अहिले भएको कार्यसमितिलाई प्रभावित गरेर यस्तो कांग्रेस बनाउँदैछु है भन्ने छलफल त काहीँ न काहीँ लिएर जान सक्ने हो नि त। कांग्रेसको नेतृत्व यसरी छानिन्छ, कांग्रेसका विभागहरू यसरी बन्छ, कांग्रेसको सङ्घको सम्बन्ध प्रदेशसँग के हुने, प्रदेशको सम्बन्ध स्थानीयसँग र केन्द्रको सम्बन्ध स्थानीयसँग के हुने, जिल्लाको सम्बन्ध निर्वाचन क्षेत्रको तहमा के हुने, कांग्रेसका भातृ भगिनी संस्थासँगको सम्बन्ध के हुने, शुभेच्छु संस्थाको सम्बन्ध के हुने, यस्तै किसिमको 20औं 25औं के अरे भातृ संस्थाहरू, 20औं 25औं के अरे शुभेच्छु संस्थाहरू, अनि त्यस पछाडि
तपाईँको अनुसार डाक्टर साहब केन्द्रको पछि तल्लो संरचना हुँदाखेरि दुई चरणमा हुने भयो होइन महाधिवेशन?
दुई चरणमा। त्यसरी सो सभापतिले के भन्नुभयो, जस्तो मलाई के लाग्यो भने मैले त्यहाँ भने भातृ संस्थाहरू यसरी राख्ने हो भने यी भातृ संस्थाहरूले कांग्रेसलाई अगाडि बढाउने भन्दा कांग्रेसलाई भातृ संस्थाको बोझबाट कांग्रेस सकिने भयो। भातृ संस्थाहरू निर्वाचन क्षेत्रको तहभन्दा माथि नजाउँ मैले भने, त्यो पनि केन्द्रीय कार्य समिति होइन। निर्वाचन तहको क्षेत्रमा मात्रै जाने कि नजाने भन्ने कुरा नयाँ आउने सभापतिले तय गर्नु पर्ला नि त। नेपाल विद्यार्थी सङ्घ मलाई कुन तहमा चाहिन्छ भनेर, नेपाल विद्यार्थी सङ्घ चाहिन्छ भने, भातृ महिला सङ्घ चाहिन्छ भने, तरुण दल चाहिन्छ भने, भूतपूर्व सैनिक चाहिन्छ भने कहाँ चाहिन्छ, कुन ठाउँमा चाहिन्छ। जसो भन्दाखेरि म्याग्दीमा सङ्गठन गर्ने मान्छे र मोरङमा सङ्गठन गर्ने मान्छे, मनाङमा सङ्गठन गर्ने मान्छे र नेपालगञ्जमा सङ्गठन गर्ने मान्छेले एउटै खालको सङ्गठन संरचना खोजी नगर्ला नि त। नेपालगञ्जमा मुस्लिम सङ्घको महत्त्व जति होला, के मनाङमा के अरे आदिवासी जनजातिको होला, म्याग्दीमा भूतपूर्व सैनिकहरूको सङ्गठनको त्यत्तिकै महत्त्व होला, अथवा मोरङमा आदिवासी जनजातिको, थारूको, मधेसीको सङ्गठनको महत्त्व होला। यी सबै चिजलाई ध्यानमा राखेर निर्वाचन क्षेत्रको तहमा कुन खालका सङ्गठनहरू बनाउने, अनि त्यसपछि त्यो सङ्गठनले मलाई लाग्यो किनकि पार्टीको केन्द्रमा मत हाल्ने जुन गऱ्यौँ नि हामीले, केन्द्रीय महाधिवेशन प्रतिनिधि हुने, उनको केन्द्रीय नेता हुने, केन्द्रीय नेतृत्वले 7 जना, 15 जना, 7 जना, 14 जना के अरे केन्द्रमा भोट हाल्न जाने। अनि भने छ काङ्ग्रेसको शुभेच्छु संस्था, अनि शुभेच्छु संस्था चाहिँ एउटा एउटा सभापतिको उम्मेदवारको शुभेच्छु, अर्को सभापतिको उम्मेदवारलाई भोट नहाल्ने त बन्न सक्दैन नि त। अनि पत्रकारमा को संस्था बनाएको छ हामीले प्रेस युनियन भनेर होइन, अनि प्रेस युनियनले पनि काङ्ग्रेससँग गएर भोट हाल्ने भने त काङ्ग्रेसको पत्रकार संस्था भयो नि त। यी सबै विषयमा गम्भीरतापूर्वक अबको लोकतन्त्र कसरी अगाडि बढाउने विषयमा सोध्नु पर्ला, पार्टीको संरचना कसरी बन्ने त्यसमा सोध्नु पर्ला, पदाधिकारीहरूको निर्वाचन कसरी त बन्ने हुने सोध्नु पर्ला, समावेशीपनलाई कसरी जोगाउने, पार्टीको कार्यसमिति कत्रो हुने, कार्य सम्पादन गर्नका लागि कार्य समिति र कार्य सम्पादनको सम्बन्ध के हुने, भातृ संस्थाहरूसँगको सम्बन्ध के हुने, जनसम्पर्क समितिको सँग सम्बन्ध के हुने, विभिन्न पेसा व्यवसायका शुभेच्छु संस्थासँग निजामती सेवामा सँग हाम्रो सम्बन्ध अथवा के भन्छ पत्रकारहरूसँग सम्बन्ध, यस्ता थुप्रै शिक्षकहरूसँग सम्बन्ध, यस्तो सम्बन्धलाई हामीले कसरी परिभाषित गर्ने। त्यसैले काङ्ग्रेसमा खालि मलाई नेता बनाइदिनुहोस् मात्रै होइन कि नीतिगत रूपमा नयाँ काङ्ग्रेस कस्तो हुने त। आजको दिनमा बीपी कोइरालाले 3 सालमा सुरु गर्दाखेरिको काङ्ग्रेस आजको दिनमा 83 साल, 84 साल, 85 सालमा आइपुग्दाखेरि त्यो काङ्ग्रेस अर्को 10-15 वर्ष कसरी चल्छ भन्ने एउटा रूपरेखा लिएर जानुपर्ने सभापतिले मजाले घच्ची साथै काम गर्नु पर्ला नि त। त्यो काम गर्ने भने काङ्ग्रेसलाई साँच्चै आजको अर्थमा सापेक्ष रूपमा काङ्ग्रेसलाई प्रस्तुत गर्ने, जनताको अनुमोदन गराउने, सबभन्दा ठुलो पार्टी बनाउने, चिन्तन मननमा पुरै देशका पार्टीहरूलाई प्रभावित गरेर विश्वविद्यालयहरू कसरी अगाडि बढ्छन्, विद्यार्थीको राजनीति कसरी अगाडि बढ्छ, तरुणहरूका बिचमा बसेर काङ्ग्रेस कसरी काम गर्छ, महिलाहरूको मुद्दालाई कसरी बोक्छ, आदिवासी जनजातिको सवाललाई कसरी बोक्छ, मधेसीहरूको मुरिङ्सलाई कसरी बोक्छ, के अरे पहिचानको समूह चाहिँ कसरी देशको राजनीतिसँग आबद्ध हुन्छ, यी सबै विषयमा यावत छलफल गर्न पाउँछ होला नि त।
डाक्टर साहब,
अब एउटा अर्को कुरा भन्छु अनि त्यसरी फेरि जाउँला। अर्को एउटा विषय चाहिँ आजको दिनमा काङ्ग्रेसको सङ्गठन के छ भने देश सङ्घीयतामा गयो गयो गएन भन्नुहुन्छ, तर काङ्ग्रेसको केन्द्रको सभापतिले कारबाही गर्यो भने नससको पद जान्छ। निर्वाचन आयोगलाई चिठी लेख्यो भने अनि पार्टी त सङ्घीय भयो त, पार्टी पनि सङ्घीय भएन नि त। त्यसैले नयाँ आउने सभापतिले केन्द्रको पार्टीको सङ्घीय कार्य समितिले प्रदेशको कार्य समितिको सम्बन्ध के हुने, प्रदेशको र केन्द्रको कार्य समितिहरूको स्थानीय तहको कार्य समितिको सम्बन्ध के हुने, जिल्लाले समन्वय गर्ने कि कसले समन्वय गर्ने, यी सबै विषयमा र सँगसँगै अहिले मैले भन्न खोजेको जनसम्पर्क समितिहरू दुनियाँभरि छ। आखिरी नेपालमा आज 50 लाखभन्दा बढी विदेशमा काम गर्ने नेपालीहरू हुनुहुन्छ, तिनको मुद्दालाई पनि खालि नेपाली काङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि छानेर भोट हाल्न आउने मान्छेको सट्टा त्यो नेपालीको पुरै जमातभित्र काम गर्ने, काङ्ग्रेससँग मात्रै होइन, बेल्जियमको जनसम्पर्क समिति अथवा के भन्दाखेरि अबुधाबीको जनसम्पर्क समिति अथवा के अरे मलेसियाको जनसम्पर्क समिति अथवा अमेरिकाको अथवा के भन्दाखेरि हङ्गरीको अथवा पोल्यान्डको जनसम्पर्क समिति, त्यहाँको मुद्दासँग जोडिएर त्यहाँ बस्ने नेपालीको हितमा काम गर्ने, त्यहाँ बसेको नेपालीहरूलाई बाँकी त्यो देशका मानिससँग जोड्ने, तर सँगसँगै काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा भन्दा पनि कसरी नेपाली विदेशमा बसेका नेपालीहरूको मुद्दालाई, मलेसियाको मुद्दा र अमेरिकाको मुद्दा त एउटै छैन, पश्चिममा त पश्चिमी हो तर पोर्चुगलको मुद्दा फरक होला, अथवा के भन्दाखेरि बल्टिक्समा बस्ने नेपालीहरूको मुद्दा फरक होला, अथवा खाडीमा बस्नेको मुद्दा फरक होला, भारतमा बस्नेको मुद्दा फरक होला। यी सबै चिजलाई काहीँ न काहीँ छलफल गर्नुपर्ने यति लामो समय नयाँ बन्ने नेताका लागि प्राप्त हुन्छ। त्यो समय उपयोग गरेर उसले एउटा के भन्दाखेरि दस्तावेज लिएर आओस्, नीति लिएर आओस्, आउने निर्वाचनमा पार्टीको प्लेटफर्मलाई प्रभावित गरोस् र आउने निर्वाचन पछाडि नेतृत्व लिनका लागि सबै तयारी गरेर पार्टीलाई नयाँ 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 स्वरूपमा, हाम्रो कतिपय साथीहरूले रूपान्तरण भन्नुभएको छ, के भन्नुभएको छ, सबै कुरालाई जे बहस काङ्ग्रेसभित्र छ नि, यी सबै बहसहरूको मूल प्रभावीकरण पनि हुन्छ। अनि काङ्ग्रेस तिक्तताले तिक्तताले भरिएको पार्टी पनि रहँदैन। निर्वाचन जाँदाखेरि सभापति छानिसक्नु अनि कति लडाइँ गर्ने, कसरी गजब हुन्छ भन्ने कुरामा चाहिँ काङ्ग्रेसको छलफल होस् भन्ने कारणबाट गरे हो।
हजुरले छलफलको लागि भनेर प्रस्ताव गर्नुभयो एउटा कि सङ्घीय चुनावपछि गरौँ भन्ने पनि कतिपय नेताहरू भन्नुहुन्छ। चुनावपछि जान सक्ने छ सम्भावना?
मैले सकेसम्म त्यही चिज रोक्नको लागि कोसिस गरेँ। काङ्ग्रेसले आउने आम निर्वाचन होइन, घरभित्र केही छैन, घरभित्र समस्या छैन। घरभित्र भनेको एकदम सिम्पल काम छ। सभापति देउवाको समर्थन जुटाउन सक्यो भने एकदम सिम्पल हिसाबै गरेर भने कम्तीमा 1/3 समर्थन त सभापति शेरबहादुर देउवाको रहन्छ नि आउने महाधिवेशनसम्म पनि।
एक तिहाई?
1/3 कम्तीमा।
आउटगोइङ सभापतिको
कम्तीमा रहन्छ। आउटगोइङ भने सभापति शेरबहादुर देउवाको भने मैले, सबै आउटगोइङको भने मैले। आजको दिनमा त उहाँसँग त्योभन्दा ठुलो सङ्ख्या छ, बहुमतले चुनाव जित्न। आजको दिनमा मेरो अनुमान चाहिँ शेरबहादुर देउवासँग जोडिया मान्छेहरू, शेरबहादुर देउवाले भने मान्ने मान्छे, शेरबहादुर देउवाले कसैलाई उम्मेदवारमा सहयोग गर्नु भने त्यहाँ भोट हाल्न सक्ने चाहने मान्छे, त्यो ठाउँमा भोट हाल्ने मान्छे, तिनको पनि आफ्नो पार्टीभित्रको नेतृत्वमा जाने आफ्ना चाहनाहरूलाई व्यवस्थापन गर्ने सबै कुरालाई ध्यानमा राखेर कम्तीमा 1/3 समर्थन उहाँको समर्थन प्राप्त गर्दाखेरि 1/3 महाधिवेशन प्रतिनिधिको समर्थन प्राप्त हुनेछ भन्ने मलाई लाग्छ। मैले आकलन त गर्न पाएँ नि त।
व्यक्ति जस्तो शेरबहादुर नै उठ्दाखेरि उहाँलाई हाल्ने भोट त अर्को व्यक्ति उठ्दाखेरि त्यही तहमा ट्रान्सफर नहोला नि त।
शेरबहादुर देउवाले त्यस्तो व्यक्तिलाई समर्थन गर्नु बाध्यता के होला जसलाई उहाँले ट्रान्सफर गर्न सक्नुहुन्न? उहाँले नचाहेको मान्छेलाई गर्नु होला र उहाँले ट्रान्सफर, उहाँले चाहेको मान्छेलाई गर्दाखेरि उहाँले चाहेका मान्छेहरूमध्ये पनि कसले चाहिँ के भन्दाखेरि त्यो नेतृत्व दिन सक्ने, जित्न सक्ने खाले छ भन्ने कुरा त हामी सबैले भन्दा त, मैले भन्दा त, मेरो पार्टी अरू नेताले भन्दा उहाँले बढी बुझ्नु भएको छ। मैले अघि नै पनि भने सबभन्दा बुझ्ने मान्छे हो उहाँ भन्ने, मेरो यत्रो लामो अनुभव। त्यसैले मलाई आजको दिनमा पनि मलाई लाग्छ कम्तीमा 1/3 समर्थन आफ्नो पक्षमा बने भइराख्ने, उहाँले समर्थन गरेको सभापतिले पाउने वातावरण चाहिँ उहाँले बनाउनु पनि हुन्छ, राखिराख्नुहुन्छ। त्यो समर्थनमा 1/3मा त्यसको आधी 6 भागको 1 भाग समर्थन मात्रै भएको मान्छेले पनि त्यो 1/3 र 6 भागको 1 भाग जोड्यो भने, 3को भाग 1 भाग र 6को भाग 1 भाग जोड्यो भने 50% त पुग्यो नि त, 50% प्लस 1 पुग्यो। त्यो सभापति बन्नका लागि देउवाको समर्थन त्यति महत्त्वपूर्ण भए हुनाले होइन, एकातर्फ देउवाको लिगेसीलाई पनि कायम रहने, अर्कोतर्फ के भन्दाखेरि आम निर्वाचन पछाडि विकल्पको नेतृत्व पनि देखिने, काङ्ग्रेसमा भएका सबै नीतिगत बहसहरूलाई पनि एउटा ठाउँमा टुङ्गो लगाएर नयाँ खालको नयाँ परिवेशमा काङ्ग्रेस कसरी काम गर्छ भन्ने गर्ने र काङ्ग्रेस ढिलो पुरानो ढङ्गले चल्ने पार्टी को सट्टा के भन्दाखेरि नयाँ भन्नुहोस् स्मार्ट काङ्ग्रेस भन्ने चलन छ नि कतिको त, त्यो स्मार्ट काङ्ग्रेसै बनाउने पनि परिभाषा सबै गर्न पाउने सभापतिजी बनिसक्छ। अनि त्यो सभापति बनाइसकेपछि 10जनाले म सभापति बन्छु भनेर 10वटा कुरा गर्नु पनि परेन, सभापति छानिसकेका हुन्छ नि त। त्यो भइसकेका सभापतिलाई हटाउँछु भन्नु त पाइएन, त्यसभित्र बसेर बाँकी काम गर्नुपर्ने हो। अनि त्यो सभापति नयाँ बन्ने सभापतिले कसरी कोएलिसन बिल्ड गर्ने भन्ने कुरा, नयाँ नयाँ कोएलिसन बिल्ड गर्दै पार्टी अर्को 5 वर्ष 4 वर्ष 5 वर्ष सञ्चालन गर्ने एकातर्फ सोचिरहेको हुन्छ भने अर्कोतर्फ भइरहेको सभापतिसँगको निरन्तरतामा अब आउने 4 वर्ष 5 वर्षको काङ्ग्रेसको कार्यकाल चाहिँ कसरी सञ्चालन गर्छु, आउने निर्वाचनपछिको काङ्ग्रेस कस्तो काङ्ग्रेस प्रस्तुत गर्छु भन्ने कुरा सोध्न पाउने भावनाले यी सबै खालका इन्ट्रेस्टहरूलाई काहीँ न काहीँ सम्बोधन गर्दै काङ्ग्रेसलाई त्यसै किसिमले के अरे नयाँ कलेबरमा, नयाँ नेतृत्वमा, नयाँ ढङ्गले स्मार्ट तरिकाले चलाउने काङ्ग्रेस बनाउन सकिन्छ भन्ने चाहना सबै चिजको कन्भर्जेन्सबाट प्रस्ताव गरेँ हौँ मैले।
डाक्टर साहब, अर्को प्रसङ्ग, यसलाई यहीँ छोडेर अर्को प्रसङ्ग नि, अब काङ्ग्रेस चाहिँ ठुलो दल त बन्यो, तर काङ्ग्रेसको चाहिँ काम के भइरहेछ भने कम्युनिस्टहरूलाई बोकेर सत्तामा पुर्याउने अनि आफू चाहिँ सारथी बन्ने भइरहेछ। अब यो सरकार बनेको त एक वर्ष नै भयो, मन्त्री बढी काङ्ग्रेसकै छन्। यो एक वर्षको अवधिमा चित्त बुझाउने अवस्था छ तपाईँले काङ्ग्रेसको मन्त्रीको पर्फर्मेन्स?
मैले एउटा चिज छुट्टैमा पनि के भनेको छु र त्यसलाई दोहोऱ्यायो भने धेरै लामो व्याख्या गर्नु नपर्ला। गएको झन्डै एक वर्ष भयो नि त अब होइन, एक वर्षमा काङ्ग्रेस र एमाले जस्ता पार्टी मिलेर सरकार बनाएपछि जुन गति र ढङ्गले चलाएको छ नि यो सरकार, त्यही गति र ढङ्गले अर्को 2.5 वर्ष चल्ने हो भने त्यसले काङ्ग्रेसलाई पनि क्षति हुन्छ, एमालेलाई पनि क्षति हुन्छ, देशलाई पनि क्षति हुन्छ। तर त्यो भनेर मैले अब 2.5 वर्ष यसै गरी चलाउने होइन भन्न खोजाएन। यो एक वर्षको अनुभवबाट अब आउने 2.5 वर्ष अझ राम्रोसँग सञ्चालन गरौँ। राम्रोसँग सञ्चालन गर्नका लागि हामीलाई बहुमतको चिन्ता पनि भएन, सरकार कसैले बदलिदिन्छ भन्ने चिन्ता पनि भएन, कसरी काङ्ग्रेस र एमाले मिल्ने भन्ने पनि हाम्रो खाका छँदैछ, कहिले कसको पालो कसले चलाउने भन्ने कुरा सबै चिज लेखेकै छौँ। र सँगसँगै के भन्दाखेरि त्यो काम गर्नलाई काहीँ कठिनाइ भएन नि त।
त्यसैले मान्छेले त गर्ने भने त आजसम्मको अनुभवबाट खारिएर भोलि झन् राम्रो गर्ने हो नि त। भने एक वर्ष गजब भयो भनेर भन्ने एक थरी मान्छे छन् कि
होइन कि त्यो सात बुँदे सहमतिमा त काङ्ग्रेसले पहल कदमी पनि लिएन भन्ने छ कि त्यो सात बुँदे कार्यान्वयन गर्नलाई।
जे जे टिप्पणी आलोचना गरे भयो कि म एउटा ठाउँमा के भन्छ, प्रधानमन्त्रीले भन्नुभएको जस्तो गजब 12 महिना के के नभयो जसरी उहाँले आँकडा प्रस्तुत गर्नुभएको छ, त्यो आँकडा एक एकवटा कुरा आँकडा खेलाएर कुरा गर्न सकिन्छ, त्यो त आजको विषय भएन। त्यसैले गजब भएको छ, अब आउने 2.5 वर्ष यसै गरी चलाउने हो। अब अर्को झन्डै एक वर्ष मैले चलाउने हो, त्यस पछाडि 1.5 वर्षभन्दा बढी जस्तो शेरबहादुरजीले चलाउने मात्रै भनेर त पुग्छ भन्ने मलाई लाग्दैन। त्यसैले आजको एक वर्षको अनुभवबाट अझ राम्रो छ चलाउनलाई। कहाँ कहाँ हाम्रो के ढङ्ग पुगेन त, अब त्यो ढङ्ग पुर्याएर काङ्ग्रेस र एमाले नै कसरी चलाउने भन्ने कुरा, काङ्ग्रेस र एमाले मिल्नुपर्ने जुन आवश्यकता मैले सुरुदेखि के अरे अगाडि सारेको थिएँ, बहस अरू कसैले त्यो कुरा गर्नुभन्दा अगाडि। त्यसैले काङ्ग्रेस र एमाले मिलेर संविधान 10 वर्षको अनुभवबाट के के विषयमा संविधानको संशोधन गर्नुपर्छ, त्यस्तै निर्वाचन प्रणालीमा कसरी परिवर्तन गरेर कुनै पनि पार्टीहरू, ठुला पार्टीहरूले कसैसँग पनि गठबन्धन नबनाएको चुनाव लड्ने, स्वाभाविक रूपमा मुखले भन्ने होइन, कामले नै गठबन्धन बनाउनु नपर्ने, गठबन्धन नबनाइकन बहुमत आउने या बहुमतको छेउछाउ पुग्न सक्ने, सानो अर्को कुनै दल जोड्ने बित्तिकै बहुमत आउने खालको परिस्थिति भन्दा कोही त्यो गठबन्धन बनाउँदैन नि त। त्यो बनाउन नसक्ने भएर पो त 74मा एमाले माओवादीसँग मिलेर गठबन्धन बनायो, 79मा हामीले माओवादीहरूसँग मिलेर गठबन्धन बनायो। अब आउने दिनमा पनि बनाउँदिनँ भन्यो भने पनि यही तरिकाको, यही संविधान, यही रूपमा, यही निर्वाचन प्रणाली 275कै प्रतिनिधि सभा रह्यो भने गठबन्धन बन्छ भन्छ, कस्तो बन्छ भन्दै मात्रै भन्ने कुरा हो। त्यसै त्यही त्यो खाल्टोबाट पनि
काङ्ग्रेसले निर्णय गरिसकेको छ नि गठबन्धन नगर्ने भनेर।
निर्णयले मात्रै केही पनि हुँदैन। हेर्नुहोस् भन्दाखेरि जुन तहको निर्णय भएको छ त्यो निर्णय परिवर्तन गर्न सक्दैन स्वार्थमा। त्यसैले त्यो निर्णय गर्नुपर्ने आवश्यकता नै नहुने गरी निर्वाचन प्रणालीमा संशोधन गर्नु छ। त्यस्तै संविधानको अरू विषयहरू जस्तो के भन्दाखेरि संवैधानिक आयोगहरू कसरी चले, त्यस पछाडि तिनको नियुक्ति कसरी हुने, त्यसपछि अरू विषयहरू के अरे अख्तियार केन्द्रीकृत संरचना छ त्यसलाई के भन्दाखेरि स्थानीय तहसम्म हेर्न सक्ने कसरी बनाउने, सङ्घको र प्रदेशको सम्बन्धलाई कसरी अझ गहिरो बनाएर प्रदेशहरू अझ राम्रोसँग काम गर्न सक्ने त्यसलाई परिभाषित गर्ने, अन्तर के अरे निकायहरूको सम्बन्धको विषयमा स्थानीय तहलाई अझ बढी प्रभावकारी बनाउने के काम गर्छ, यस्ता थुप्रै थुप्रै चिजहरू हामीले बनाएको संविधानलाई अझ बढी बलियो बनाउनका लागि संविधान संशोधन गर्नुपर्ने विषयसम्म त पुग्छ नि। त्यो संविधान संशोधन गर्ने कुरा टुङ्गो नगरिकन, त्यो संविधान संशोधन गर्ने बाटोमा अगाडि नबढिकन, संविधान संशोधन पनि मैले भने दुईवटा फेजमा हुन्छ। एउटा आउने आगामी महानिर्वाचन आम निर्वाचनभन्दा अगाडि गरिसक्नुपर्ने काम, एउटा चाहिँ आगामी निर्वाचन पछि पनि गर्न मिल्ने काम, त्यसरी छुट्याएर संविधानको संशोधन पनि गर्नु छ। यो सबै काम नगर्ने भने हामी काङ्ग्रेस एमाले के भनेर चुनावमा जाने त? जे गर्छु भने त्यो मूल कुरा चाहिँ केही पनि रिफर्म चाहिँ नगरिकन, सुधार चाहिँ नगरिकन, के शासन चाहिँ नबदलिकन खालि हामी शासनमा बसिरह्यौँ, हामी मन्त्री भयौँ, यतिजना मन्त्री भयौँ, यतिजना प्रधानमन्त्री भयौँ, यसरी गऱ्यौँ भनेर त चुनाव जाने होइन होला नि। यी सबै चिजको सापेक्षतामा सोच्नुपर्छ भन्ने मान्यता राखेर सरकार सञ्चालन जनतासँग गर्छु भनेको डेलिभरी पनि गर्नलाई अप्ठ्यारो नहोस्, काङ्ग्रेसको आफ्नो महाधिवेशन प्रक्रिया पनि ठिक बाटोमा जाओस्, आउने निर्वाचन काङ्ग्रेस प्रस्तुत गर्दाखेरि विकल्प के अरे आउने दिनको नेतृत्व पनि सिधै प्रष्ट रूपमा म बने गजब गर्छु भनेर 10जनाले भन्नुपर्ने नभइकन एकजना नेतृत्व अगाडि उभ्याउन पनि सक्ने र अहिलेको नेतृत्वले पनि मलाई पो यिनले के भन्दाखेरि बदल्नका लागि मात्रै यिनको अभिरुचि छ भन्ने कुरा देखेर त्यसलाई हुँदैन भनेर रोक्नुपर्ने बाध्यता पनि नहुने, यो सबै चिजको आलोकमा मैले यो प्रस्ताव गरेँ।
डाक्टर साहब, अनि काङ्ग्रेसमै कतिपय नेताहरू भन्नुहुन्छ कि हाम्रो सभापतिले सहमति त गर्नुभएको छ, तर उहाँलाई त्यो तोकेको समयमा उहाँ प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने आशंका गर्नुहुन्छ कि त्यसमा केही सत्यता पनि छ कि हजुर?
दुईवटा कुरा, एउटा त मलाई आजको दिनसम्म ओलीजी र देउवाजीलाई यो सहमतिभन्दा बाहिर जानुपर्ने जाने र गए बापतमा आफ्नो स्वार्थ सिद्धि हुने कारण म केही पनि देखिरहेको छु। दुवैजनालाई यो सहमति पालन गर्नमै उहाँहरूको अभिरुचि भएको देख्छु एउटा। दोस्रो कुरा, अब हाम्रो पालो आउने बेला जति नजिक हुँदै जान्छ अनि ओलीजीले धोका दिँदै दिनुहुन्छ भन्दै हिँड्ने भने मतलब त हाम्रो पालो चाहिँ नआओस् भनेर त्यो माला फिराए जस्तो भयो नि त। त्यसैले ओलीजीले धोका दिनुहुन्न, दिने परिस्थिति हुन पनि दिन्नौँ, बहाना पनि दिँदैनौँ। उहाँले दिनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँलाई पनि के भन्दा उहाँको इन्ट्रेस्टमा पनि यो चिजलाई लजिकल एन्डमा पुऱ्याउनुपर्छ भन्ने लागेको छ भन्ने लाग्छ मलाई। अलिकति छ भने पनि उहाँलाई त्यो त्यो शङ्काको सुविधा दिनु त हाम्रो मूर्खता मात्रै हुन्छ। त्यसैले ओलीजीलाई कुनै पनि बहाना नदिकन कि काङ्ग्रेसको पालोसम्म पुर्याउने काम पनि गर्नुपर्नेछ। त्यसैले यो आफैलाई बिगार गर्ने तर्क गर्दै हिँड्ने मान्छेले त आफै नाश गर्ने तर्क गर्ने मान्छेहरूलाई मैले थप त बल पुर्याउनु किन तर्क गर्नुपर्ने छ र?
पूर्व राष्ट्रपति विद्या भण्डारीको यो राजनीतिमा प्रवेश छ नि, यसलाई चाहिँ काङ्ग्रेसको बहस अलिक चासोपूर्वक हेरेको देखियो कि?
एमालेमा को नेता हुन्छ भन्ने कुरामा हाम्रो धेरै अभिरुचि हामीले राख्नुपर्ने जरुरत छैन। व्यक्तिको कुरा गर्दा त्यो व्यक्ति भन्ने मान्छे जेसुकै मान्छे होस्, जोसुकै मान्छे होस्, हाम्रो धेरै अभिरुचि सामान्य अभिरुचिको विषय भयो। किनभने नेपालको एउटा प्रमुख राजनीतिक दल हो एमाले। एमाले नेता के हुन्छ भन्नेले आउने दिनको राजनीतिलाई परिभाषित गर्छ, त्यो एउटा विषय। त त्योभन्दा बढी अभिरुचि त हामीलाई आवश्यकता भएन नि त। तर त्यसको बाहेक पनि हामीलाई ब्रडर थिङमा चाहिँ लोकतन्त्रलाई यसले के गर्छ त भन्ने हिसाबबाट हेर्नुपर्ने आवश्यकता छ नि त। भन्दाखेरि मलाई यो विषयमा चेतना चाहिँ कसरी आयो भन्दाखेरि अमेरिकामा एउटा भन्ने चलन छ कि जसरी वित्तीयकरण भयो राजनीतिको, फाइनेन्सियलाइजेसन, एका अर्थतन्त्र पनि असाध्यै के अरे रियल सेक्टरभन्दा फाइनेन्सियल सेक्टर ठुलो, त्यो फाइनेन्सियल सेक्टरको तलमाथिबाट ठुल्ठुला क्राइसिसहरू पनि आउन सक्ने, 2008को के अरे रिसेसनको कुराहरूदेखि लिएर होइन, डेरिभेटिभ्सको समस्या अथवा अरूतिरको कुनै पनि बेला अर्थतन्त्र कलाप्स गर्न सक्ने भन्ने विषयमा कुरा गर्दाखेरि एउटा भनाइ क्या ट्रान्ज्याक्सनल पोलिटिक्स इत्यादिको ट्रान्ज्याक्सन म्यानको पोलिटिक्सको कुराहरू आयो भन्दाखेरि त्यही मान्छे आज सत्तामा छ, सत्ता सकिया दिन भोलि वाल स्ट्रिटमा ठुल्ठुला ब्याङ्कमा, वित्तीय संस्थामा अथवा पोलिटिकल एक्सन कमिटीमा लबिङ गर्ने संस्थाको नेताका रूपमा, लबिङ गर्ने संस्थाको मूल म्यानेजरको रूपमा, सिइओको रूपमा जाने भने यो घुम्ने ढोका हुन्छ नि त, यो ठुल्ठुलो होटलमा देखिन्छ रिभल्भिङ डोर भन्छ नि, एउटा ढोकाबाट निस्क्यो भने र राजनीतिको नेता हुने, अर्को ढोकाबाट निस्क्यो भने वाल स्ट्रिटका कुनै ठुल्ठुला ब्याङ्क वित्तीय संस्था अथवा पोलिटिकल एक्सन कमिटी लबिङको एउटा प्रमुख मान्छे हुने खालको बाट राजनीति बिग्रियो भन्ने उनीहरूको धेरै ग्रन्थहरू मैले हेर्दाखेरि मलाई पनि के लाग्यो भने हामी कहाँ पनि अब यो रिभल्भिङ डोरबाट एउटा ढोकाबाट निस्क्यो भने शीतल निवास पुगिने, अर्को ढोकाबाट निस्क्यो भने चाहिँ कुनै राजनीतिक पार्टीको मुख्यालयमा पुगेर त्यसको अध्यक्ष बन्ने। त्यो राजनीतिले नेपालमा दीर्घकालीन रूपमा असर गर्छ, खराब असर पार्छ। त्यसले नेपालको लोकतन्त्रलाई धेरै बलियो बनाउँदैन। त्यसैले एमालेको नेता हुन्छ भन्ने कुराबाट होइन कि त्यो बाटोबाट राजनीति लोकतन्त्रलाई, हाम्रो संविधानलाई, हामीले सोचेको जुन राष्ट्रपतिको जुन अवधारणा हामीले बनायौँ, प्रधानमन्त्रीभन्दा फरक राष्ट्रपति बनायौँ नि त, त्यो अवधारणाभित्र मिल्दैन, त्यसले हामीलाई अझ बिगार गर्छ। आजको दिनमा राजनीति कारोबारी भयो भनेको छौँ नि हामीले, राजनीतिलाई अझ बढी कारोबारी बनाउँछ भन्ने मेरो चिन्ता हो। फेरि अर्को चेतनाबाट पनि काहीँ न काहीँ मलाई प्रभावित गरे होला। गिरिजाप्रसाद कोइरालाले नेपालको गणतन्त्र नेपालको पहिलो राष्ट्रपति निर्वाचन गर्ने बेलामा उहाँले चारजना मान्छेको नाम लहरै लिनुभएको थियो राष्ट्रपति कसलाई खडा गर्ने, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, रामशरण महत, रामवरण यादव भनेर। अब मैले अब मेरो अहिले सभापतिजीको कुरा गरेन, मैले रामचन्द्र पौडेललाई गिरिजाप्रसाद कोइराला गिरिजा दाजुले बोलाएर सोध्ने थिए, रामचन्द्र भाग्नु, मेरो प्रधानमन्त्री बन्ने इच्छा अहिले मरिसकेको छैन, तर म राष्ट्रपति हुन तयार छैन गिरिजाजु, मलाई छोडिदिनुहोस्, म राष्ट्रपति हुन्न, पार्टीको नेता, पार्टीको बाट प्रधानमन्त्री बन्ने यही बाटोमा अझै पनि मेरो बेला बाँकी छ, त्यही बाटोमा जान्छु, म राष्ट्रपति हुने बाटोमा छैन भन्नुभयो। रामशरण महत अझ रामचन्द्र पौडेल जतिको ठुलो नेता पनि हुनुभएको थिएन नि त, उहाँ पनि होइन गिरिजा के अरे गिरिजा हो, म अहिले तयार छैन, म के त राष्ट्रपति हुने मेरो बेला भएको छैन, म प्रधानमन्त्री हुने, पार्टीको नेता हुने अथवा मन्त्री हुने, जे हुने, उप प्रधानमन्त्री यही बाटोमा छु, मलाई अहिले पनि चाहना छ प्रधानमन्त्री पनि बन्न सक्छु भने काहीँ न काहीँ मनमा लागेको छ, यो बाटोमा छु भनेर उहाँ पनि भाग्नुभयो, उहाँ पनि भाग्नुभयो। भन्दाखेरि हाम्रो पार्टीको चेतना चाहिँ हामीले जुन खालको संविधान बनायौँ, राष्ट्रपतिको अवधारणा हामीले फरक बनायौँ। जस्तो कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गर्यो, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यो, हामीले के भन्दाखेरि संसदबाट निर्वाचित प्रधानमन्त्री र के अरे कार्यकारी अधिकार नभएको संविधानले तोकेको के अरे अधिकारमा रहने, त्यो सीमाभित्र, अधिकारभन्दा पनि सीमाभित्र रहने राष्ट्रपतिको परिकल्पना गरेर संविधान बनायो नि त। त्यो राष्ट्रपति भनेको चाहिँ एउटा ढोकाबाट निस्किँदाखेरि राष्ट्रपति भवन शीतल निवास पुग्ने, अर्को ढोकाबाट निस्किँदाखेरि चाहिँ पार्टीको मुख्यालयमा पुग्ने परिकल्पना गरे होइन। त्यो परिकल्पनाबाट नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फाइदा हुन्न भन्ने मेरो मान्यता छ।
एमाले भित्रको नेतृत्वमा म पक्षधर त होइन, हुन्न। यो अब यो त कस्तो भन्दाखेरि यहाँ यसरी बोल्दाखेरि आज जसरी एमालेमा नेतृत्वको प्रतिस्पर्धा अगाडि विकसित हुँदै गएको जस्तो देखिन्छ, एउटा नेताको पक्षमा एउटा नेता विपक्षमा बोला जस्तो अर्थ लाग्छ। मैले यो भन्दा यो सन्दर्भ आउनुभन्दा निकै अगाडि बोलिसकेको विषय हो। मेरो पार्टीको केन्द्र समिति किन साथीहरूले बोल्नुभयो, त्यो साथीहरू बोल्ने साथीहरूले आफ्नो व्याख्या गर्नु। मेरो व्याख्या चाहिँ राजनीतिलाई अझ बढी कारोबारी बनाउनलाई यसले कारोबारी दिशामा लिएर जान्छ। त्यो दिशामा गयो भने हामीले बनाएको संविधानलाई हामीले बलियो होइन अझ कमजोर बनाउन सक्छ, त्यो धरातल कमजोर बनाउँछ भन्ने चिन्ता हो।
ल अन्तिममा डाक्टर साहब, अब होनहार त्यसपछि गएर धेरै आशा गरेको भनिएको दुईवटा महामन्त्री आउनुभएको छ, आउनुभयो। अब उहाँको कार्यकाल 4 वर्ष पुग्न लागेको छ। सभापतिको बारेमा त विभिन्न टिका टिप्पणी विधानअनुसार चल्नुहुन्न भनेर जुन अनेक अनेक थरी आरोप आउँथ्यो उहाँमाथि। सभापतिलाई विधानअनुसार चलाउन कति सक्नुभयो अनि उहाँ आफैहरू चाहिँ विधानअनुसार कति चलाउन सक्नुभयो, हजुरको समीक्षा गर्नु पऱ्यो।
मलाई धेरै यस विषयमा कुरा गर्नलाई असहज किन महसुस हुन्छ भने पहिले सुरु सुरुमा 3.5 वर्ष हो नि उहाँहरू महामन्त्री भए, सुरु सुरुका दिनमा मैले अलिकति खुलेर नै उहाँहरूको टिप्पणी आलोचना गरेँ। उहाँहरूको टिप्पणी आलोचना गर्दाखेरि उहाँहरूका असाध्यै अन्ध रूपमा समर्थन गर्ने साथीहरू हुन्छन् नि, उहाँहरूले मलाई गाली के गर्न थाल्यो भने ए मिनेन्द्र रिजाल चुनाव हारेको के अरे रिस अहिले पनि मरेको छैन, कति ईर्ष्या गर्छौ होइन, अब यिनलाई त युवाहरूलाई छोडेर तिमी त के अरे नाति नातिनासँग बसे हुन्छ नि भनेर गाली गर्नु हो। अनि मलाई के लाग्यो भन्दाखेरि म त मभन्दा कम उमेरका अथवा के भन्ने भन्दा पनि मैले जोसँग प्रतिस्पर्धा गरेँ र जो नेतृत्वमा पुग्नु उहाँहरूप्रतिको मेरो स्वाभाविक रूपमा अपेक्षा पनि हुने हो। स्वाभाविक रूपमा यो बाटोमा जानुहोस् भनेर मैले आलोचना टिप्पणी गर्ने पनि भएन नि त। जस्तो भन्नुहोस् न, शेखरजीले देउवाजीको आलोचना टिप्पणी गर्दा अथवा पुरै बाँकी काङ्ग्रेसले सभापतिजीको आलोचना टिप्पणी इत्यादि गर्न मिल्ने, मैले महामन्त्रीहरूको चाहिँ के अरे यो बाटोमा हिँड्नुहोस् भनेर टिप्पणी उहाँहरूका बारेमा गर्दाखेरि चाहिँ यसरी बढी मलाई एक थरी साथीहरूले अन्धभक्त साथीहरूले कराउन थाले देखेर मलाई यो विषयमा धेरै बोल्नलाई मन लागेन। तर यति चाहिँ मैले तपाईँलाई यो विषय तपाईँ उक्काएको हुनाले यतिसम्म चाहिँ भन्छु मैले कि हामीहरू हिजो पार्टीमा अलिक बढी क्रियाशील, अलिकति बढी नेतृत्वमा प्रभावित गरेर बसेको बेला थियो नि त, मै पनि त्यो प्रभाव बढी गरेर राखेर बस्थेँ नि त। त्यो बेलामा उहाँहरूले निरन्तर रूपमा भन्नु पार्टीलाई विधिमा चलाउँछौँ, विधिभन्दा बाहिर पार्टी चल्नु हुँदैन भनेर होइन, विधिमा भएन भनेर त्यतिखेर कार्य सम्पादन समिति पनि भङ्ग भयो होइन, विधिमा भएन भनेर कार्य सम्पादन समिति विधिमै थियो, तथापि कार्य सम्पादन समिति भङ्ग गरौँ भन्नुभयो, त्यो दबावमा कार्य सम्पादन पनि भङ्ग भयो। संसदीय समिति त विधिभन्दा बाहिर गएर भयो, तोकेको सङ्ख्याभन्दा बाहिर भयो, भङ्ग गर्नुपर्छ भने त त्यो पनि भङ्ग भयो। यी सबै चिज त हिजो कार्य सम्पादनमा पनि के छ, एकजनाको कुरा कम र बढी भयो भन्ने भयो। के अरे प्रवक्ता पनि के अरे मनोनयन गरिसकेपछि प्रवक्ता जोड्दाखेरि सङ्ख्या एकजना बढी भयो कि भन्ने थियो र खुम्बाजी बितिसक्नु भएपछि निधन पछाडि त कार्य सम्पादन सङ्ख्या त्यो एक पनि बढी थिएन, त्यसै त्यसलाई त्यत्तिकै रूपमा राख्न सकिन्थ्यो। तर उहाँ त्यो होइन यो विघटन गर्नुपर्छ, एउटा बिन्दुमा चाहिँ यो विधिभन्दा बाहिर पुग्यो सङ्ख्या भन्नु, त्यो सबै विघटन भयो। यसरी एउटा सानो सानो कुरा अथवा बैठक सभापतिको घरमा गर्ने कि नगर्ने, प्रधानमन्त्री भएपछि प्रधानमन्त्री निवासमा गर्ने कि नगर्ने, केन्द्रीय कार्यालयमा जाने कि गएर बैठक गर्नुपर्ने, यी सबै विषय अनेक चिज कुरा उठ्ने, एउटा मात्रै होइन। के भन्दाखेरि ती पोथा पल्टाउने भने थरी थरी कुरा उठाउने, ती सबै चिजमा अनुसार चलाउँछु भन्ने ठाउँ भयो त भन्ने त उहाँहरूले आत्मसमीक्षा त गर्नु पर्ला नि त। अब त्यसको सबै दोष जति चाहिँ देउवाको टाउको हालेर उम्किन त नमिल्ला नि त, त्यो मात्रै भन्न खोजेको मैले। तर त्योभन्दा बढी टिप्पणी गरेँ भने फेरि मैले अन्धभक्त साथीहरूको गाली कति खाने अब यो उमेरमा पनि भनेर त्योभन्दा बढी टिप्पणी गर्न चाहन्न मैले।
हस् डाक्टर साहब,
धन्यवाद, धन्यवाद अवसरको लागि धन्यवाद।
thank you. हस्।